सिने ग्यालरीको साथमा प्रस्तोता सरोज दाहाल रहेको छु। नेपाली चलचित्र अनि यसको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। यो प्रस्तुतिमा चलचित्रहरूको विषयमा कुराकानी गर्नुपर्दा धेरै चलचित्रहरूको रिलिज डेटहरू घोषणा हुन्छन्, ती चलचित्रहरूको रिलिज डेटहरू पोस्टपोन पनि हुन्छन्। त्यस्तैमा चलचित्र रिलिज हुन्छ। चलचित्र रिलिज भएसँगै चलचित्रहरूको ट्रेलर सार्वजनिक, गीत सङ्गीतको चर्चा परिचर्चा अनि त्यसबाट राम्रो नराम्रो समीक्षाहरू सबै हुने गर्दछन्। यही क्रममा चलचित्र तिमीसँग पनि प्रदर्शन डेट अब त फिक्स भइसकेको छ, किनकि यो चलचित्र हुन त भदौको 8 गते नै धेरै दर्शकले हेर्न पाउने अपेक्षा राखेका थिए। त्यही अनुरूप गीत सङ्गीतहरू पनि यसको सार्वजनिक भएको थियो। त्यसपछि चलचित्रको रिलिज डेट पोस्टपोन भयो, विभिन्न कारणहरू छायाङ्कन नसकिएको कारणले गर्दा रिलिज डेट पोस्टपोन भयो। त्यसपछि चलचित्र कहिले चल्छ कहिले चल्छ अन्यलमा परेको थियो, कार्तिकमा चल्छ कि अथवा 2075 सालमै पुग्छ कि भन्ने पनि थियो। अन्तत चलचित्र यही चैतको 23 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्रको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलर सार्वजनिक भएसँगै विभिन्न कुराहरू पनि आएका छन्। हामी यसै चलचित्रको विषयमा रहेर कुराकानी गर्दैछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ चलचित्रका निर्माता निर्देशक शिशिर राणा हुनुहुन्छ। उहाँलाई प्रस्तुतिमा स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अनि चलचित्रको ट्रेलर पनि सार्वजनिक भएको छ। अब चलचित्रको रिलिज डेट नजिकिँदैछ कि कसरी निर्माण पक्ष चाहिँ अगाडि बढिरहेको छ?
हामी अब यो फ्राइडेबाट चाहिँ हलहरूमा ट्रेलर रिलिज हुँदैछ।
हजुर हजुर,
भोलिबाट। अनि हाम्रो टिभीहरूमा पनि जाँदैछौँ अनि हामी देश दौडामा पनि जाँदैछौँ। हजुर,
देश दौडामा पनि जाँदै हुनुहुन्छ पब्लिसिटीको लागि।
हजुर हजुर
चलचित्रको ट्रेलर सार्वजनिक भयो। ट्रेलर सार्वजनिक भएसँगै विभिन्न प्रतिक्रियाहरू आइरहेका छन् होइन। अब कुनै चलचित्रसँग यसको कथावस्तु जुधेको हो कि भन्ने कुराहरू पनि होइन यो आएको छ।
हजुर हजुर।
यसमा चाहिँ के भन्नुहुन्छ?
छैन हजुर। अब ट्रेलर अस्ति हाम्रै प्रेस मिटमा ट्रेलर चाहिँ के अरे ए मेरो हजुर टूको ट्रेलरसँग मिल्यो भन्ने कुरा थियो। अब त्यो त कतै मिलेको जस्तो लाग्दैन मलाई त होइन। अनि कहानी पनि जस्तो प्रेमगीत टूसँग कहानी मिल्छ भन्ने जुन कुरा आएको छ यो होइन, किनभने मेरो फिल्म र प्रेमगीत टूको फिल्मको सुटिङ सँगसँगै जस्तो भएको हो।
हजुर हजुर
मैले प्रदीप भाइलाई मैले सुरुमा मैले अस्ति पनि त्यहाँ क्लियर गरेको थिएँ, प्रदीप भाइलाई मैले अफर गरेको थिएँ, तर पछि विभिन्न कारणले उहाँले भ्याउनु भएन र मैले आकाशलाई लिएको हो।
हजुर, अफर गर्नुभएको थियो। हजुर
अनि मलाई बिचमा मेरो सुटिङको क्रममा पनि प्रेमगीत टूको डिट्टो छ है, स्टोरी डिट्टो छ, हिरो गाइड हिरोइन विदेशबाट आउने भने मैले हाम्रो सन्तोष सेन प्रड्युसरसँग डाक्टर साहबसँग नि सल्लाह गरेँ। उहाँले होइन दाइ यो होइन, हाम्रो त्यस्तो छैन भन्नुभयो। मैले प्रेमगीत टू हेर्न पनि गएँ, मैले मेरो फिल्म त रिलिज भएको थिएन, उहाँहरूको फिल्म रिलिज हुँदा कतै कहीँ केही पनि मिल्दैन।
हजुर यसको कथावस्तु चाहिँ भिन्न नै छ भन्नुहुन्छ।
हजुर हजुर
जुन ट्रेलर हेर्दाखेरि प्रेमगीत 2 जस्तै त्यसमा अब विदेशबाट नायिका हुन्छ नि, अब एउटा नायिका आइसकेपछि एउटा गाइडले गरेको त्यस्तै भएको हुनाले चाहिँ मिलेको हो कि उनीहरू धेरैको चाहिँ यही प्रतिक्रिया आइरहेको छ अहिले पछिल्लो समयमा।
हजुर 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 छैन।
यसलाई चाहिँ तपाईँ होइन नै भन्नुहुन्छ?
हजुर हजुर मैले होइन, मैले प्रेमगीत टू हेरेरै म ढुक्क भएको।
कस
प्रेमगीत टू मैले आफैले हेरेरै के हुन्छ नि, अरूको कुरा सुनेर मात्रै होइन कि आफैले हेरेरै हाम्रोसँग हो यो एउटा हिरोइन नायिका बाहिरबाट आउने हिरो गाइड, त्यसमा त हिरो गाइड थिएन, हिरो त गाइड होइन नि त प्रेमगीत टूमा, हाम्रोमा हिरो गाइड हो, त्यति हो।
हजुर अह अह हजुर हजुर
केटी बाहिर एनआरएन केटी विदेशबाट आउने त्यतिमा एउटा प्लट मिल्ने हो, अरू केही पनि मिल्दैन।
हजुर, यसको कथावस्तु भिन्न छ, दर्शकले नयाँ स्वाद पक्कै पाउनुहुन्छ।
हजुर हजुर हजुर।
कथावस्तु के कस्तो रहेको छ बताइदिनुहोस् न छोटकरीमा।
यो एउटा त्रिकोणात्मक प्रेम कहानी हो, यात्राको कहानी हो होइन हजुर।
हजुर हजुर
जीवन एउटा यात्रा हो भन्ने त्यहीँ छँदैछ।
अह
एकजना एनआरएन केटी जो चाहिँ विदेश, नेपाल भनेको चाहिँ एकदम अनएजुकेटेड पर्सन मान्छेहरू बस्ने, व्यवहार नभएको, राजनीतिको हिसाबले पनि सबै खत्तम, त्यही माथि भुइँचालो गएर झन् खत्तम पारेको, नाकाले लोड सेडिङ, यो सोचाइ हुन्छ उसको दिमागमा नेपाल भन्ने चाहिँ। ऊ आउन खोजेको पनि हुँदैन, उसको बाउले जबरजस्ती, किनभने उसको आमाको अन्तिम इच्छा हुन्छ। ऊ आमा हिरोइनको आमा चाहिँ हिरोइन जन्मिँदा मरिसकेका हुन्छ, जन्मेकै बेला मर्या हुन्छ, जन्मेकै बेला।
हजुर अह
अनि आमा चाहिँ अन्तिम इच्छा हुन्छ कि हामी बाहिर आएर बसे पनि हाम्रो बच्चाहरूलाई चाहिँ हाम्रो रुट, हाम्रो देश देखाउनुपर्छ, हाम्रो कल्चर देखाउनुपर्छ भन्ने आमाको अन्तिम इच्छाको कारणले बाउले जबरजस्ती पठाएको हुन्छ। त्यही भएर ऊ चाहिँ सहरतिर यताउति बस्नुभन्दा पनि ट्रेकिङ, हिमाल, नेपालमा के हेर्ने भन्दा हिमाल हेर्ने हो, बुद्ध जन्मे देश हो, त्यही भएर म हिमाल हेर्न जान्छु भनेर ऊ ट्रेकिङमा को लागि ऊ आउँछ।
हजुर
अनि हिरो चाहिँ गाइड, अनि यिनीहरूको यात्रा। अनि नाजिरको पात्र चाहिँ के छ भने तराईबाट एकजना तराईवासी, एकजना मधेसको एकजना मान्छे उसको बाजेले मेरो हिमालमा मेरो साथी छ मित हो, धेरै वर्ष भयो नभेटेको, फोन सोन नम्बर नै थाहा छैन मलाई, उसलाई यो पत्र दिएर दिन जा भनेर उसले पठाएको हुन्छ। अनि यो तिनजना बाटोमा ठक्कर खान्छन्, त्यो स्टोरी हो।
तपाईँले पनि अभिनय देख्न पाइन्छ यो चलचित्रमा, तपाईँको चाहिँ कस्तो भूमिका छ?
मैले मेरो भरियाको रोल छ हजुर। म चाहिँ भरिया, आकाश गाइड भयो, हिरोइन एनआरएन भयो, नाजिर अर्को ट्राभलर भयो, म चाहिँ भरिया, म साम्राज्ञी हिरोइनको भारी बोक्ने भरिया भएको छु।
त्यसरी चाहिँ अभिनय गर्नुभएको छ।
हजुर
अनि यो चलचित्रको अब मजबुत पक्ष चाहिँ केलाई भन्नुहुन्छ? किनकि गीत सङ्गीत पनि यसको त्यत्तिकै सबल छन् होइन, एकदमै सबैले मन पराउनु भएको छ गीत सङ्गीतको पाटोलाई पनि होइन।
हजुर हजुर।
तपाईँको बुझाइमा चाहिँ?
अब म 3-4 दिनमा अर्को गाना पनि रिलिज गर्दैछु, प्रेस मिट नै, प्रेस सबलाई बोलाएर,
हजुर, कुन टाइटल ट्र्याक?
टाइटल सङ एबिसी मेरो फिल्मको ऊ भनेको हजुरको अन्नपूर्ण बेस क्याम्पमा अहिलेसम्म कुनै चलचित्रले सुटिङ गरेको छैन, मेरो फर्स्ट हो।
हजुर हजुर। अनि यसको हजुर
त्यस्तै पुन हिलमा फर्स्ट हो, घोरेपानीमा फर्स्ट हो, टाढापानीमा फर्स्ट हो, घान्द्रुकसम्म गरेका छन् पहिला पुरानो पहिलाका फिल्महरू होइन, घान्द्रुकसम्म सुट गर्नुभएको छ उहाँहरूले।
हजुर हजुर
मैले चाहिँ घान्द्रुकबाट पनि माथि पुगेर पुन हिल हुँदै अन्नपूर्ण बेस क्याम्पसम्म मैले सुट गरेको छु हजुर। दृश्य, आफ्नो देशको दृश्यहरू हेर्न सबलाई रहरै लाग्छ, मजै लाग्छ होइन, त्यो छ हजुर।
हजुर। पछिल्लो समयमा लभ स्टोरी चलचित्रहरू केही सफल पनि भइरहेका छन्, केही त्यही रूपमा असफल पनि भइरहेका छन् होइन।
हजुर हजुर।
अब यो तिमीसँग चलचित्रले चाहिँ के कस्तो गर्ला भन्ने के लागिरहेको छ त यहाँलाई?
अब मैले हेर्नुहोस्, सबैले आफ्नो चलचित्र सफलै होस् भनेरै बनाउँछ, असफल फिल्म बनाउँछु भनेर त कसैले बनाउँदैन।
हजुर
योभन्दा अगाडि पनि मैले माला भन्ने चलचित्र मैले निर्माण गरेको थिएँ, म र मेरो साथीहरू मिलेर।
हजुर
हामीले राम्रै चलचित्र बनाएको हो, राम्रै गरेको हो, तर त्यति व्यावसायिक हिसाबले सफल हुन सकेन। हेर्ने दर्शकहरूले सबैले मन पराइदिनु भयो, फिल्म चाहिँ राम्रो थियो भनेर। तर अब त्यतिखेर भुइँचालो पनि गयो, हामी पब्लिसिटीमा पनि हामी त्यतिखेर अलिकति कम भयौँ सायद, त्यसले गर्दाखेरि यो तिमीसँग पनि मैले एकदम भित्र मनैदेखि, मेरो यो धेरै अगाडिदेखि यो स्टोरी मेरो मनमा थियो।
हजुर हजुर
अनि हामी साथीभाइ बसेर मिलेर स्क्रिप्ट लेख्यौँ, उतार्यौँ, अनि छायाङ्कन गऱ्यौँ होइन।
हजुर।
अब हामी टिमले चाहिँ राम्रो एउटा चलचित्र बनाउने प्रयास गरेका छौँ। अब सफल हुने नहुने, अब दर्शकले रुचाउने नरुचाउने त अब दर्शकहरूको हातको कुरा हो हजुर।
अब यो हजुर यो रिलिज डेट छ नि, यो रिलिज डेटबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब मैले
हुन त भदौ 8मा एउटा पर्वको अवसर पारेर रिलिज गर्दै हुनुहुन्थ्यो, त्यसपछि विभिन्न कारणवश पोस्टपोन भयो होइन। रिलिज डेटबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर म सन्तुष्ट छु हजुर। चैत 23 गते म सन्तुष्ट छु हजुर। मलाई त्यो अब डेट त्यही पाएकोमा म सन्तुष्ट छु। मलाई चाहिँ सकभर यही वर्ष रिलिज गर्न पाऊँ भन्ने मेरो थियो, त्यही भएर।
हजुर, जस चैत 23मा रिलिज डेट पाउँदा पनि खुसी हुनुहुन्छ।
हजुर हजुर।
अब अन्तिममा सुनिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यो एउटा तिमीसँग भन्ने चलचित्र चाहिँ मैले एकदम मनैदेखि एकदम राम्रो एउटा चलचित्र बनाउने प्रयास गरेको छु। हजुरहरू सम्पूर्ण परिवारसहित हेर्न मिल्ने चलचित्र बनाएको छु। कुनै भल्गारिटी, कुनै दोअर्थी शब्द, कुनै नराम्रो दृश्य, कुनै के त्यो त्यस्तो भल्गर त्यो केही पनि छैन। मैले कसैलाई नङ्गाएको पनि छैन, नराम्रो शब्द त्यो जबरजस्ती दोअर्थी शब्द हालेर हँसाउने प्रयास पनि गरेको छैन। शुद्ध एउटा परिवार सबै बसेर हेर्न मिल्ने चलचित्र बनाएको छु। मैले धेरै दुःख, मैले 30 वर्षको अनुभव सँगालेर मैले यो चलचित्र बनाएको छु, धेरै दुःख गरेर बनाएको छु। हजुरहरू सबैजना प्लिज एकचोटि हेरिदिनु होला। हजुरहरूको टिकटको पैसा खेर जाँदैन, हजुरहरू सन्तुष्ट प्राप्त लिन सक्नुहुन्छ यो फिल्म हेरेर। रमाइलो हाँस्ने, हाँसो, रोदन, माया प्रेमका कुरा सबै सबै छ। हजुरहरूलाई चाहिँ यो फिल्म हेरेर एक ठाउँमा पनि के गर्यो यो भन्ने बोर भयो भन्ने चाहिँ फिल हुँदैन हजुर। त्यति चाहिँ मैले प्रयास गरेको छु।
चलचित्र रिलिज हुन अझै केही समय बाँकी छ, पब्लिसिटीलाई चाहिँ अझ तीव्र बनाउनु होला, किनकि पब्लिसिटी पनि एउटा अहम भूमिका रहन्छ एउटा चलचित्र चल्नको लागि होइन।
हजुर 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 हजुर।
जस तपाईँको चलचित्रले राम्रो सफलता पाओस्, किनकि तपाईँको जुन मेहनत छ चलचित्रको लागि त्यो सबैले देख्नु पनि भएको छ। आफैमा एउटा कलाकार पनि हुनुहुन्छ, तपाईँले निर्देशन गर्नुभएको चलचित्र रिलिज हुँदैछ। धेरै धेरै शुभकामना दिन चाहे यहाँलाई।
हजुरलाई पनि धन्यवाद, रेडियो सिटीलाई धन्यवाद, मलाई मौका दिनुभयो श्रोता दर्शक माझ पुग्नको लागि। हजुरलाई पनि धेरै धन्यवाद हजुर।
हुन्छ, हस्त हस्त, नमस्कार।
हस्, thank.
हामीले कुराकानी गऱ्यौँ चलचित्र तिमीसँग, यो चलचित्रको विषयमा रहेर कुराकानी गऱ्यौँ। तिमीसँग यो चलचित्र चैतको 23 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्रको ट्रेलर सार्वजनिक भयो। ट्रेलर सार्वजनिकसँगै यो चलचित्र अलिकति विवादमा पनि रह्यो। चलचित्रको ट्रेलर चाहिँ चलचित्र विवादमा हुँदा पनि चलचित्रको ट्रेलर रिलिज भएपछि अब यो चलचित्रको कथावस्तु चाहिँ अर्को चलचित्र प्रेमगीत टूसँग मिलेको भनेर पनि एउटा समीक्षा त्यो रूपमा आयो। त्यो सबैको यस्तो प्रतिक्रिया पाइसकेपछि हुन त निर्देशकले भर्खरै मात्र पनि जानकारी गराइसक्नु भएको छ कि यसको कथावस्तु केही पनि मिल्दैन, एउटा विदेशबाट आएको नायिका त्यो चलचित्रमा पनि यो चलचित्रमा पनि भएको कारण एउटा मिलेको हो कि भन्ने भ्रम मात्र हो, तर बिल्कुलै नयाँ कथावस्तु छ भनेर उहाँले पुष्टि गरिसक्नु भएको छ। हुन त ट्रेलर जुनसुकै चलचित्रको पनि ट्रेलरहरू आउने बित्तिकै यसबाट एउटा चलचित्र कस्तो छ भनेर चाहिँ हामीले मूल्याङ्कन गर्न सक्छौँ, त्यही रूपमा आएको प्रतिक्रिया हो। हुन त एउटा खोल हेरेर भित्र के छ भनेर पक्कै पनि छुट्याउन सकिँदैन, त्यसको लागि त चलचित्र नै हेर्नुपर्ने हुन्छ। चलचित्र तिमीसँग यो चलचित्र नमन प्रोडक्सन प्राइभेट लिमिटेडको प्रस्तुति हो। चलचित्रका निर्माता निर्देशक शिशिर राणा रहेका छन्। कलाकारको कुराकानी गर्नुपर्दा सम्राज्ञी राज्यलक्ष्मी शाह, जसले योभन्दा अगाडि अभिनय गर्नुभएको चलचित्रहरू सफल भएका छन्। एउटा नायिकाको कारणले पनि चलचित्र चल्छ कि भन्ने चाहिँ एउटा सम्राज्ञीले छाप बनाइसकेको अवस्थामा चलचित्र रिलिज हुँदैछ। हुन त यो सम्राज्ञी राज्यलक्ष्मी शाहको लागि चाहिँ एउटा टर्निङ पोइन्टको रूपमा पनि हेरिएको छ चलचित्रलाई। हुन त यो यसपछि पनि धेरैवटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ, तर पनि यो चलचित्र यदि राम्रो चल्यो सम्राज्ञीको हाइप अझ बढ्नेमा कुनै दुई मत छैन। त्यस्तै आकाश श्रेष्ठको पनि अभिनय रहेको छ, जसले पछिल्लो समयमा धेरै चलचित्रको छायाङ्कनमा व्यस्त पनि रहेका छन्। आकाश श्रेष्ठ उनको अभिनय पनि रहेको छ। नाजिर हुसेन, जसको अभिनयलाई धेरैले धेरैले मन पराउनु भएको छ, एकदमै रियालिटी देखिन्छ अभिनयमा भनेर धेरैको तारिफ पाइसकेका नायक हुन् नाजिर हुसेन, उनको पनि अभिनय रहेको छ भने नयाँ प्रस्तुतिको रूपमा सुनिल विकको पनि अभिनय रहेको छ। चलचित्रको लागि सङ्गीतकारहरू राहुल मुखर्जी, त्यस्तै दीपक पाठक अनि रिदम कडेल रहेका छन्। यो चलचित्रमा एउटा ट्रेलर हेर्दाखेरि सबै ट्रेलर हेर्दा पनि कतिले चाहिँ प्रतिक्रियामा आँसु आयो भनेर पनि लेख्नु भएको छ, एउटा प्रतिक्रिया पाउन सकिन्छ। हुन त पछिल्लो समयमा यही हो, छुट्याउने माध्यम दर्शकले के कति मन पराउनु भयो भनेर एउटा छुट्याउने माध्यम हुन्छ। त्यो माध्यम भनेको युट्युबमा प्रतिक्रियाहरू हेरेर पनि धेरै कुराहरू चाहिँ प्रष्ट हुन्छ, चलचित्र कस्तो होला भनेर अगाडि नै सोच्न सकिन्छ। अनि गीत सङ्गीतको कुराकानी गर्नुपर्दा चलचित्रका गीत सङ्गीतलाई धेरैले धेरैले रुचाउनु पनि भएको छ, त्यसकारण पनि चलचित्र राम्रो चल्छ भन्ने कुरा पनि रहेको छ। किनकि कतिवटा चलचित्रको कथावस्तु नराम्रो भए पनि हेरिसकेपछि नराम्रो लागे पनि चलचित्र चलेको छ गीत सङ्गीतको कारणले। गीत सङ्गीत एकदमै चल्यो, एकदमै धेरैले मन पराउनु भयो भने चलचित्र हेर्नको लागि यो गीत भएको चलचित्र चाहिँ हेर्छु भन्ने दर्शकहरू अझै पनि रहनु भएको छ, जसले गर्दाखेरि चलचित्र चल्छ कि भन्ने एउटा आश हुन्छ। एक क्रममा तिमीसँगका गीत सङ्गीतहरू पनि राम्रो चलेका छन्, धेरै राम्रो प्रतिक्रिया पाएका गीत सङ्गीतहरू रहेका छन्। त्यस्तैमा अर्को एउटा गीत पनि छिट्टै रिलिज हुने कुरा पनि जानकारीमा आइसकेको छ।